राजनीतिमा जनतासित हामी जोडिएनौँ भने हामीहरूले राजनीति नगरे हुन्छ। राजनीति गर्ने मान्छे सधैँ चलायमान हुनुपर्छ र जनतासित जोडिने प्रयास हामीले गरिरहनुपर्छ। त यही प्रयासको दौरान म महोत्तरीको 3 नम्बर क्षेत्रमा क्षेत्रीय सम्मेलनमा भाग लिन आएको थिएँ हिजो, र त्यहाँको उत्साह, त्यहाँको उमङ्ग, त्यहाँको चिन्ताले मलाई अत्यन्त प्रभावित पार्यो। साथीहरूको जुन चिन्ता देखेँ मैले, त्यो चिन्ता चाहिँ नि एउटा सबैभन्दा ठुलो चिन्ता जुन अहिले तपाईहरुले सोध्ने क्रममा पनि डिरेक्टली इन्डाइरेक्टली भनि नै रहनु भएको छ, त्यो के भनेदेखि नेपाली कङ्ग्रेसको सङ्गठनलाई हामीहरूले मजबुत गर्यौँ भने हामी एक्लै चुनाव लडेर जित्न सक्ने सङ्गठन हामीसित छ। तर त्यो सङ्गठनलाई हामीहरूले अलिकति सोचेर विचारेर कुनै किसिमको एक दुसराप्रति भेदभाव नराखेर अगाडि बढ्न सक्यो भने नेपाली कङ्ग्रेस कसैसित पनि डराउनु पर्ने आवश्यकता छैन। हामी एक्लै चुनाव लडेर जित्न सक्ने सङ्गठन बनाउन सक्छौँ भन्ने उहाँहरूको क्षेत्र नम्बर 3 मात्रै होइन, मलाई लाग्छ मधेसका सबै क्षेत्रहरूमा 32वटा क्षेत्रमा त्यो देखिन्छ र त्यसले मलाई एउटा ऊर्जा पनि दिएको छ। दोस्रो कुरा अघि साथीले राख्नुभयो यो नेपाली कङ्ग्रेस र एमालेको सम्बन्धको कुरा। नेपाली कङ्ग्रेस र एमाले हामीहरू अहिले सरकारमा छौँ। दुई ठुला दल एक ठाउँमा उभिएर हामीहरू निर्वाचन मुखी अगाडि बढिरहेका छौँ भनौँ। 84को निर्वाचनको लागि हामीहरू अगाडि बढेका छौँ। अलिकति तपाईँहरूलाई अचम्म पनि लाग्ला, यो के गरेको होला दुईटा ठुला दल मिलेर सरकार बनाएका छन् भनेर। तर तपाईँहरूले नेपालको इतिहासै पनि हेर्नुभयो भने त्यो इतिहासमा 46 सालको जनआन्दोलनपछि किसुनजी प्राइम मिनिस्टर हुनुभयो, कृष्णप्रसाद भट्टराईजी, र त्यसपछि त्यसमा एमालेका साथीहरू पनि हुनुहुन्थ्यो। त्यसपछि पनि 56को आम निर्वाचन हुनुभन्दा पहिले नेपाली कङ्ग्रेसको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, नेपाली कङ्ग्रेस र एमाले मिलेर हामीहरूले चुनाव पनि गराएका थियौँ। र अहिले जसरी देखिरहनु भएको थियो तपाईँहरूले, सरकार दुई दुई महिना तिन तिन महिनामा परिवर्तन भइरहेको देख्नुभयो, तपाईँहरूलाई नै दिक्क लागिसकेको थियो। त्यो चाहिँ राजनीतिक स्थायित्वको निम्ति हामीहरूले यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन गरेर चुनावमा हामी जाने भनेर भन्यौँ। के को लागि राजनीतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कङ्ग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू सरकारमा गएको नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। अहिले एमालेको सरकार नेतृत्वमा छ। अब 2 वर्ष, अब 1.5 वर्ष बाँकी छ। 1.5 वर्षपछि तपाईँको नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आउँछ र चुनावमा हामीहरू होमिन्छौँ भन्ने कुरा राख्न चाहन्छु। अब संविधानमा सुधार गर्ने कुरा बल्ल यो हप्तादेखि चाहिँ नि नेपाली कङ्ग्रेस र एमाले अलिकति चलायमान भएको मैले पाएँ, त्यो राम्रो कुरा हो। अब संविधान जस्तो कुरा चाहिँ नि अन्य दलहरूसित पनि मिलेर हामीहरूले संविधानमा केही सुधारहरू गर्नुपर्ने हुन्छ। माओवादी, तपाईँको मधेसका दलहरू, रासपा, अन्य दलहरू, सबै दलहरूसित हामीहरूले मिलेर यो संविधान सुधारका कुरा गर्नुपर्छ। नेपाली कङ्ग्रेस र एमाले मात्रै मिलेर हामीहरूले सोच्यौँ भने त्यो फेरि गलत बाटोतिर हामी जान थाल्छौँ।
अहिले देशको आर्थिक अवस्था अत्यन्त नाजुक छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, तपाईँहरूले आफै भोगिरहनु भएको छ। त्यसलाई कसरी सुधार गर्ने, त्यसलाई कसरी स्थितिमा ल्याउने भन्ने सोच हामीहरूले बनाएर अगाडि बढेका छौँ। तर त्यो हुन सकिरहेको छैन, देख्दिनँ म। त्यसमा हामीहरूले अझ मेहनत गर्नुपर्ने आवश्यकता छ। ब्याङ्कमा तरलता छ, पैसा ब्याङ्कमा छ, ब्याज घटेको घटै छ, तर व्यवसायीहरू ब्याज माने ब्याङ्कबाट लोन लिनलाई, ऋण लिनलाई आउनु आउनु कृष्णजी आउनु न, लोन लिनलाई व्यवसायीहरू तयार छैनन्। किनभने नेपालको अर्थतन्त्रमा उहाँहरूलाई अलिकति विश्वास नभएको हो कि जस्तो लाग्यो, सरकारप्रति विश्वास नभएको हो कि जस्तो लागेको भएर यो समस्या उत्पन्न भएको हो। यसलाई हामीहरूले निराकरण गर्न जरुरी छ। र सबैभन्दा नेपालको सबैभन्दा अप्ठ्यारो कुरा भनेको सुशासन हो। सेवाग्राहीहरू सिडिओ अफिस जान्छन्, मालपोत अफिस जान्छन्, तपाईँ अन्य कुराहरूमा जान्छन्, ट्याक्सै तिर्न गएको हुन्छन्, तपाईँ सबै गइरहनु भएको छ नि त। तर त्यहाँ सुशासन भेटिरहेको छैनन् उनीहरूले। छिटो छरितो तरिकाले हामीहरूले समाधान गर्न सक्ने बाटाहरू छन्, तर हामीहरूले गर्न सकिरहेका छैनौँ। त्यसलाई पनि सुधार गर्नुपर्ने आवश्यकता हामीले छ। र मधेस प्रदेशको कुरा गर्दा त तपाईँको यो कृषिको लागि उर्वरा ठाउँ हो भन्छु म। तपाईँको खाद्यान्नको लागि तपाईँको यो खादहरू भयो, मल भयो, बिउ भयो, यिनीहरू हामीहरूले दिनै नसकेको माने पुर्याउनै नसकेको अवस्थाहरू हामीहरूले देखिरहेका छौँ। त्यसकारण यी कुराहरूलाई हामीहरूले ध्यान दिइकन अगाडि बढ्यौँ भने पक्कै पनि हामीहरू ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। त्यो कारणहरू चाहिँ नि राजनीतिक स्थायित्वको लागि नेपाली कङ्ग्रेस र एमाले सरकारमा आएको। विवाद भनेर विवाद होइन, यो केही पनि विवाद त्यस्तो छैन। हामीहरूको बिचमा तपाईँहरूले सोचेको जस्तो विवाद होइन। अधिवेशनमुखी नेपाली कङ्ग्रेस भइसकेको छ। अधिवेशनमुखी भइसकेपछि अलिअलि तलमाथि केही हुन्छ, त्यसलाई अन्यथा तपाईँहरूले मिडियाकर्मीहरूले पनि लिनु भएन। मिडियाले अलिकति बढाइ चढाइ लेखेन भने तपाईँहरूको फेरि अखबारै चल्दैन, मिडिया चल्दैन, सामाजिक सञ्जालै चल्दैन, समस्या त्यो छ। त्यसकारण तपाईँहरू पनि बढाइ चढाइकन लेखिदिनुहुन्छ। मेरो सभापतिजीसित कुनै किसिमको रिस राग द्वेष के पनि छैन। उहाँ मेरो आदरणीय सभापति हुनुहुन्छ। उहाँले बोलाएको बेलामा म जान्छु। मैले कुनै इन्फर्मेसन पाएँ, केही पाएँ भने उहाँलाई भेटेर भन्छु, फोनबाट भन्छु। त्यो कुरा मैले गरि नै राखेको छ। मेरो कुनै पनि त्यस्तो उहाँसित मात्रै होइन, मेरो कसैसित पनि, कुनै पनि साथीहरूसित, नेपाली कङ्ग्रेसका साथीहरूसित मेरो द्वेष रिस राग छैन। त्यो राख्न पनि हुँदैन हामीहरूले। त्यसकारण त्यो चिन्ता गरिरहनु पर्ने आवश्यकता छैन।
अहिले
यो खालि
यहाँकै खेमामा हुनुहुन्थ्यो गगन थापा, अहिले महामन्त्री, उहाँ पनि सभापतिको उम्मेदवार हुनुहुन्छ, के भन्नु?
होइन, त्यो त सुन्नु न, नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि 15 वर्ष भइसकेपछि जो पनि माने तपाईँको यो सभापतिको उम्मेदवार हुने हुन्छ, उहाँ हाम्रै ग्रुपमा हुनुहुन्छ। ग्रुपको कुरा गर्ने भए अहिले पनि आजको दिन पनि उहाँ हाम्रै ग्रुपमा हुनुहुन्छ र उहाँ उठ्छु भनेर मलाई त भन्नुभएको छैन। अब बाहिर तपाईँहरूलाई भनेको भए चाहिँ नि मलाई थाहा छैन, मलाई चाहिँ नि भन्नुभएको छैन। अब तर उठ्नुहुन्छ भने उठ्नुहुन्छ, त्यो त अधिकारको कुरा हो नि, अधिकार रोक्न त कसैको पनि हुँदैन नि त हामीले। त्यो एउटा अघि उहाँले एकजना मित्रले सोध्नुभयो, पत्रकार साथीले, यो राजा ज्ञानेन्द्र लखनऊ जानुभयो, आदित्यनाथलाई भेट्नुभयो र अलमोस्ट त्यही बेला हाम्रो महामन्त्री पनि लखनऊ जानुभयो। त्यो के हो भन्ने कुरा उहाँले सोध्नुभयो। अब मैले गगनजीसित त सोधेको छैन, अब गएपछि बुझौँला होइन। अब राजा ज्ञानेन्द्र उहाँ आफ्नो हरेक वर्ष घुम्नुहुन्छ, जाडोको बेलामा जानुहुन्छ, त्यो छुट उहाँलाई दिन पनि पर्छ। त्यसरी हामीहरूले रोक्न पनि हुँदैन। अलिकति राजनीति गर्नेहरूमा अलिकति सोच चाहिँ अलिकति भिन्दै हुनुपर्छ, अलिकति फराकिलो सोच पनि राख्नुपर्ने हुन्छ। किन भेट्यो, के गर्यो भन्ने कुरा इम्पोर्टेन्ट होइन, तर कमला नदीमा पानी यो 10 वर्षमा कति बगिसक्यो या 15 वर्षमा कति बगिसक्यो, फर्केर त आउँदैन नि पानी त, त्यो पनि बुझ्नुपर्छ। हामी सबैले बुझ्न जरुरी छ यो कुरा। अब गगनजीको र राजा ज्ञानेन्द्रको भेट भएको हो कि होइन भन्ने कुरा त अब मलाई थाहा हुने कुरा भएन। मलाई लाग्छ कसैलाई पनि थाहा छैन, मलाई लाग्दैन भेटेको होला। उहाँ कुनै आफ्नै कामले जानुभयो होला, घुम्न जानुभयो होला गगनजी। अब उहाँ काठमाडौँ गइसकेपछि उहाँसित भेटेर कुरा गरेपछि थाहा हुन्छ।
यो सर्लाहीको सभापति
अर्को होइन, आउँदैछु ल।
ए भाइ त्यो बन्द गर न यार, बन्द गर, त्यो बन्द गर।
उहाँले अर्को हिन्दू राष्ट्रको कुरा पनि गर्नुभयो। हिन्दू राष्ट्रको कुरामा पिपुलले के भन्छ भन्ने कुरा हो, हामीहरूले भनेर मात्रै हुने होइन। अहिले संविधानमा धेरै कुरा हामीहरूले चलाउन मिल्दैन। संविधान चलाउन थाल्यो भने भएको संविधान पनि गन्जागोल हुन्छ र हामीहरूले त्यो छरपष्ट भइसकेपछि फेरि संविधानलाई ठिक ट्र्याकमा राख्नलाई गाह्रो पर्छ जस्तो लाग्छ। अहिले संविधानमा लेखेका कुराहरूलाई मात्रै पनि हामीले पालना गऱ्यौँ भने तपाईँ हामीले सोचेका कुराहरू हुन सक्छ। जस्तो कि गाई हाम्रो राष्ट्रिय जनावर भनेको छ, त गौवध गर्न पाइएन। गौवध अब भएपछि त कडा कानुन बनाएर अगाडि बढ्यो हुन्छ नि त। प्रलोभनमा धर्म परिवर्तन गर्न पाइँदैन भनेको छ, त त्यो कुरा त प्रलोभनमा धर्म परिवर्तन गर्यो भने कानुन छँदैछ नि, त्यो कानुनलाई लागू गर्नु पर्यो क्या, प्रपरली लागू गरेर अगाडि बढ्यो भने त हुन्छ नि त। त्यो चाहिँ नि नगर्ने अनि खालि त्यो हामीहरू कुरा मात्रै गरिरहेका छौँ। यो कुराहरूले कुनै सार्थकता अहिले पाउँछ भन्ने कुरा मलाई चाहिँ नि लाग्दैन। तर अब जनताले नै खोजे, जनता नै सडकमा आए भने त त्यसको उपाय त हामीसित हुँदैन। ल अरू
सर्लाहीको सभापति छन् हाम्रो पार्टीको, नेपाली काङ्ग्रेसको, उहाँमाथि भ्रष्टाचार थोरै कुरा गरौँ पार्टीको यो मधेस सरकारको। प्रदेश सरकारको अब यो आर्थिक वर्षको लगभग 6 महिना बितिसकेको छ। प्रदेश सरकारको जुन विकासको बजेट छ अहिले पनि 1% पनि खर्च हुन सकेको छैन। यहाँकै पार्टी अर्थमन्त्री हुनुहुन्छ, सरकारमा हाम्रो राम्रै ऊ छ पनि, सेयर पनि छ, त्यस हिसाबले के भन्नुहुन्छ?
यहाँको दलको नेतालाई सोध्नुहोस्, यहाँको अर्थमन्त्रीलाई सोध्नु, दाइले किन सोध्नु?
संसदीय दलको नेता यही हुनुहुन्छ।
अर्थमन्त्री पनि यही हुनुहुन्छ। त्यही त।
त्यही अब यो सरकार
प्रदेशमा सरकार चेन्ज हुने सम्भावना कति छ?
ल ल, मेरो लास्ट जिज्ञासा है, हजुरसँग रिलेटेड।
ल सुन्नु न, म भन्छु। सरकार माने संसदीय दलको नेता पनि यही हुनुहुन्छ।
प्रदेशको नेताले सरकार बनाउन सक्दैन, त्यसैले हजुरले क्वेसन गरेको हो।
के
प्रदेशको नेताले सरकार बनाउन सक्दैन, कोसँग जाने केसँग जाने त्यो
अब ठुलो
त्यो प्रश्न गर्नुहोस्,
गर्न सक्दैन, त्यसैले केन्द्रीय नेताले त्यो कुरा जवाब दिनुपर्छ
पार्टीको नेतृत्व हुनुपर्नेमा सानो पार्टीको नेतृत्व छ।
के मैले बुझिनँ।
त्यो प्रश्न गर्नुहोस् न।
कि तपाईँको मधेस प्रदेशमा चरम भ्रष्टाचारी बढेको छ, कामै गरिरहेको छैन, 1% बजेट मात्रै खर्च भएको छ।
होइन, यस्तो हो के जेमा पनि सङ्घले हस्तक्षेप गर्छ र प्रदेशलाई चलायमान बनाउँदैन, त्यो कारणले तपाईँलाई प्रश्न गरेको।
ए के छ भने यो तपाईँहरूको जुन कुरा भनिरहनु भएको छ, म पनि यसैमा लागिरहेको छु। यसैमा किन लागेको छु भने प्रदेश हामीहरूको चलेकै छैन। यो मधेस प्रदेशको मात्रै कुरा होइन, सातैवटा प्रदेशको म कुरा गर्दैछु। कोशी प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्म सातवटा जुन प्रदेश छ त्यो सधैँ केन्द्रले हस्तक्षेप गरेर अप्ठ्यारो परिस्थितिमा पारेको छ। दोस्रो कुरा नचल्नेमा अर्को पनि छ, फेरि केन्द्रले कर्मचारीहरूको, निजामती कर्मचारीहरूको ऐन बनाएर दिएको छैन, शिक्षाको ऐन बनाएर दिएको छैन, पुलिसको ऐन बनाएर दिएको छैन। किन दिएको छैन भन्दाखेरि माथि बस्ने जुन नेताहरू छन् केन्द्रीय, म पनि केन्द्रीय नेतृत्व लिन्छु, म पनि जिम्मेवारी लिन्छु, उहाँहरू सङ्घीयताको मर्म बुझिरहनु भएको छैन। त्यसकारण पुलिसको ऐन आइरहेको छैन, त्यसकारण निजामती कर्मचारीको ऐन आएको छैन, शिक्षाको ऐन आइरहेको छैन। त्यो कुरालाई त्यसको रिफ्लेक्सन कहाँ हुन्छ भने उहाँहरूमा पर्छ। माने माने यहाँ मधेसका, अहिले मधेसमा छु म, मधेसका साथीहरूमा पर्छ, नेचुरल पर्ने भयो। तर उहाँहरूको कमी कमजोरी भन्दा पनि हामीहरूको कमी कमजोरीले यो अप्ठ्यारो भएको, माथिको साथीहरूको कमी कमजोरीले यो अप्ठ्यारो भएको। यो हाम्रो पार्टीमा मात्रै होइन, सबै दलमा छ यो।
अनि यसको समाधान के हुन्छ त?
यो महाधिवेशनको कुरा पनि।
समाधान त तपाईँको छिटोभन्दा छिटो माथिबाट केन्द्रबाटै तपाईँको त्यो निजामती कर्मचारी ऐन ल्याउनु पर्यो, तपाईँको प्रहरी प्रशासन ऐन ल्याउनु पर्यो। यो दुईटा ऐन त एकदम माने इमिडिएट भइसक्यो। शिक्षाको ऐन चाहियो। यो तिनवटा ऐन त एकदमै अर्जेन्सी भइसक्यो, नत्र चल्दैन प्रदेश। सिडिओलाई तपाईँको प्रदेशको गृहमन्त्रीले चलाउन सक्दैन भने अनि कस्तो प्रदेशको गृहमन्त्री हुन्छ, आन्तरिक मामला मन्त्री भन्नुहोस् त? के भन्नै नसक्ने, किनभने केन्द्रले डिक्टेट गरेर क्या हुन्छ, जे छ नियम कानुन त बनाएर दिनु पर्यो नि, त्यो त हामीले दिने हो नि त। उहाँहरूलाई दोष दिने भन्दा हामीहरूले दोष लिनुपर्छ यसमा।